हो सर, नमस्ते।
ओहो, आइपुग्नु भयो।
हजुर, अनि सर, के विशेषले बोलाउनु भएको होला?
ए होइन, त्यो हिजो तपाईँले फेसबुकमा वर्ल्ड कपको बारेमा पोस्ट गरेको देखेँ, जर्सी सर्सी लगाएर गर्नुभएको रहेछ।
हजुर। हजुर।
अनि हाम्रो दर्शक श्रोताहरूलाई पनि यसो वर्ल्ड कपको बारेमा यसो जानकारी दिउँ भनेर म तपाईँलाई दुई चारवटा यसो प्रश्नहरू गर्छु, यसो जानी बुझेको दिनु न यसो जवाफ हुन्छ।
हजुर। हुन्छ सर, हुन्छ। ओहो, बेकार आइछु। अब यसले के के सोध्ने हो, आफूले फेरि केही आउँदैन। बरु यसलाई यसो घुमाइ फिराइ भए पनि दिनु पर्ला।
हेलो सर, सुरु गरौँ त अब।
गरौँ न गरौँ। ए गलबन्दी च्याती।
हेलो हेलो, गलबन्दी होइन, World Cup sir, World Cup, World Cup.
ए हुन्छ।
ल, तपाईँलाई एउटा प्रश्न सोध्छु, फ्रान्स र स्पेन मध्ये तपाईँ कसलाई रोज्नुहुन्छ?
अफकोर्स स्पेन नि, यसमा कुनै डाउटै छैन।
किन होला?
अब किन भन्नुहुन्छ भने चाहिँ अब स्पेनको मौसम कस्तो राम्रो छ, अनि फ्रान्सको अलि त्यो महँगो पनि छ। त्यही भएर मलाई मौसम मनपर्ने भएर चाहिँ म स्पेनतिर ढल्केको।
ल त्यसो भए तपाईँलाई म अर्को क्वेसन गर्छु, जापान र अस्ट्रेलियामा चाहिँ तपाईँ कसलाई रोज्नुहुन्छ?
ओहो सर, यो चाहिँ एकदम टफ छ।
टफ कसरी?
कसरी भन्नुहुन्छ भनेपछि अब जापानमा मेरो अङ्कलको छोरा बस्छ, भाषा नजानेर होइन गाह्रो भएर यस्तो दुःख पाखा, ए ताल गाच्चा अङ्कल यस्तो भयो उस्तो भयो भन्छ। अब त्यही अस्ट्रेलिया भन्नुहुन्छ भनेपछि अब मेरो मामाको छोरी फुपूको भदैनी, अनि तपाईँको अब फुलबुवाको सालो केटो त्यहीँ बस्छ, तिनीहरूले यस्तो राम्रो गरिरहेको छ, त्यही भएर म अस्ट्रेलिया चुज गर्छु। अनि फेरि यो भन्दै गर्दा फेरि फुटबल चाहिँ मैले सानैदेखि हेरेर आएको नि फेरि।
ल तपाईँलाई म अर्को क्वेसन गर्न जाँदैछु, युएसए र क्यानाडा मध्ये तपाईँ कसलाई रोज्नुहुन्छ?
सर यति सजिलो नि प्रश्न हुन्छ, यसमा त कुनै शङ्कै छैन नि सर, युएसए नि।
किन युएसए?
अब क्यानाडाले डिबी खोल्दैन, हेर्नु है सर, खोल्दै खोल्दैन। अब युएसएमा मेरो आन्टी दिदी भिनाजु डिबीबाट जानुभएको है, फेरि डिबी क्या सर, डिबी है, अनि एकदम राम्रो पनि गरिराख्नु भएको छ। अब त्यही भएर युएसए नि।
खै अब तपाईँ फुटबलको कुरै गर्नुहुन्न रहेछ, कता कता कुरा मोड्नुहुन्छ।
किन सर, मैले नराम्रो के बोलेर?
होइन, नराम्रो छैन। ल ठिक छ, अब दुईवटा प्रश्न बाँकी छ, अब सकौँ है त।
सोध्नु सोध्नु सोध्नु।
ल ठिकै छ। ल इङ्ल्यान्ड र जर्मनीमा चाहिँ तपाईँ कसलाई रोज्नुहुन्छ?
ओहो, ठ्याक्कै याद आयो क्या, एउटा इम्पोर्टेन्ट कल गर्नुपर्ने थियो। 2 मिनट के सर है, 2 मिनट, एक कल गरेर आइहालेँ है, बस्दै गर्नु है सर।
हुन्छ हुन्छ।
ओहो, यसले त प्रश्न गर्ने मार्ने भयो। यो इङ्ल्यान्ड र जर्मनीकोमा चाहिँ सही उत्तर दिनु पऱ्यो। खै के रहेछ? यति त भइहाल्यो नि ढुक्कै। अँ सर, हजुरले अघि के क्वेसन गर्दै हुन्थ्यो?
त्यही हाम्रो इङ्ल्यान्ड र जर्मनीमा चाहिँ तपाईँ कसलाई छान्नुहुन्छ?
यति सजिलो प्रश्न गर्नुभयो सर। इङ्ल्यान्ड नि। किन भन्नुहुन्छ भने चाहिँ हाम्रै नेपाली केटो, हाम्रै नेपाली केटो इङ्ल्यान्डको टिमबाट खेल्दै रहेछ।
हो र?
हो नि। फेरि यही क्वेसन गर्दाखेरि मलाई एउटा रोचक कथा सुनाउन मन लाग्यो, सुन्नुहुन्छ?
सुनाउन सुनाउनु।
के हो भनेपछि हाम्रो गाउँको एकजना ठेरिया काका भन्नुहुन्थ्यो। अब उनी पढाइको सिलसिलामा इङ्ल्यान्ड जानुभयो, उतै लभ पऱ्यो, उतै बिहे भयो, त्यही अब बच्चा सच्चा त्यतै भयो। त्यही बच्चा क्या फेरि, त्यही बच्चा इङ्ल्यान्डको टिमबाट खेल्दै रहेछ।
को चाहिँ?
हरि क्या, हरि हरि
हरि?
हरि, त्यसो कान लामो भएको चाहिँ हरि काने भन्छ कि त्यसलाई।
हरिकाने? तपाईँले ह्यारिकेन भन्नुभयो होला।
ओहो सर, त्यो त्यतिकै हावाले छोएर उसलाई त ह्यारिकेन भने हो कि सर।
ए तेरिका। ल अब तपाईँलाई म लास्ट क्वेसन गर्न जाँदैछु, अर्जेन्टिना र पोर्चुगल मध्ये चाहिँ तपाईँलाई कुन चाहिँ टिमले वर्ल्ड कप जित्यो हुन्थ्यो जस्तो लाग्छ?
हुन्छ सर। अर्जेन्टिना नि सर।
किन?
अब मेसीले पहिलाको वर्ल्ड कप पनि जितेन, अनि योचोटि वर्ल्ड कप जित्नु परेन?
मेसीले वर्ल्ड कप जितिसक्यो सर।
ए, तपाईँले भन्ने त्यो जित्ने हो?
कस्तो कुरा गर्नु हो, 2022मा कतारमा मेसीले वर्ल्ड कप जिते होइन?
यो हत्ती होइन, यो हत्ती।
एकचोटि कुल माइन्ड भएर सोच्नु सर।
कुन टाइम भन्नुभयो?
2022।
2022। ओहो, 2022मा त म एउटा कामको सिलसिलामा नेपालको विकट ठाउँमा गएको थिएँ। त्यहाँ लाइट थिएन, अब मोबाइलमा नेटवर्क नआउने। त्यतिखेर त म 3 महिना त अन्डरग्राउन्ड बसेर जस्तै भएको थिएँ। त्यति बेला चाहिँ जितेको हुनुपर्छ है।
हो, 2022मा मेसीले वर्ल्ड कप जितिसक्यो सर,
जित्यो जित्यो है।
जितिसक्यो।
त्यसो भए पोर्चुगल।
ल दर्शकवृन्द, अब
अनि सुन्नु न, यो विराट कोहलीको टिमको फर्स्ट म्याच चाहिँ कतिखेर छ?